योभन्दा अगाडि मैले केही भिडियोहरू अपलोड गर्ने क्रममा धेरै साथीहरूले कोइन स्टोरको बारेमा सोध्नुभएको रहेछ। हजुर, हामीले कोइन स्टोरको बारेमा सबै कुराहरू बुझ्नुभन्दा अगाडि चाहिँ कोइन स्टोरमा अकाउन्ट हुन जरुरत छ। त्यसैले यो भिडियोमा म तपाईँहरूलाई कोइन स्टोरमा अकाउन्ट कसरी क्रिएट गर्ने र कोइन स्टोरमा अकाउन्ट क्रिएट गरिसकेपछि कसरी भेरिफाई गर्ने सम्पूर्ण तरिकाहरू स्टेप बाई स्टेप सिकाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला र तपाईलाई भिडियो अलिकति पनि राम्रो लागेमा साथीहरूलाई सेयर तथा यस भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। हजुर, आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। नमस्ते अनि नमस्कार, म करण, तपाईहरू हेरिरहनु भएको छ Learn Tech Hub। Learn Tech Hub YouTube च्यानलमा म तपाईहरूलाई सधैँ टेक्नोलोजी सम्बन्धी सम्पूर्ण जानकारीमूलक भिडियोहरू र टेक्नोलोजी कुराहरू सिकाउने कोसिस गर्नेछु। मैले जति पनि सिकेको कुराहरू छ त्यो सबै कुराहरू म तपाईहरूलाई सिकाउने कोसिस गर्नेछु। हजुर, यसको साथसाथमा तपाईले आफ्नो मोबाइलको कुनै पनि क्रोम ब्राउजरबाट चाहिँ तपाईले कोइन स्टोरको coinstore.com राखेर कोइन स्टोर सर्च गरेर ओपन गर्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईले मैले डिस्क्रिप्सनमा एउटा लिङ्क दिनेछु, त्यो लिङ्कबाट डाइरेक्टली रूपमा तपाईले मेरो मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ, यो स्टेपमा चाहिँ आइपुग्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ लगइन र साइन अप रहेको छ। तपाईले सुरुमा हामीले चाहिँ साइन अप गर्नुपर्ने अवस्था हुन्छ। त्यसको लागि चाहिँ हामी अरू केही पनि नहेरिकन साइन अपमा टच गर्नुपर्ने हुन्छ। साइन अपमा टच गर्ने बित्तिकै इमेल भनेको छ र मोबाइल भनेको छ। तपाईले सकेसम्म आफ्नो मोबाइलमा भन्दा पनि इमेल एड्रेसबाट ओपन गर्नुहोला, किनभने हामीले देश तथा विदेशमा जुनसुकै ठाउँमा गएर पनि चलाउनका लागि सहज हुने भनेको इमेल हो। इमेल हामीले जहाँ पनि चलाउन सकिन्छ। यदि तपाईले मोबाइलबाट चलाउनु, मोबाइल नम्बरबाट चाहिँ ओपन गर्नुभयो भने चाहिँ हामी आफ्नो देशभन्दा बाहिर गएर चलाउन सकिँदैन, जुन चाहिँ त्यो मोबाइलमा ओटिपी आउनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हामी नेटवर्क यहाँ युज गरिएको मोबाइल नम्बरको नेटवर्क सीमा क्षेत्रभन्दा बाहिर छौँ भने हामीले सजिलैसँग आफ्नो अकाउन्टलाई ओपन गर्न सकिँदैन, लगइन गर्न सकिँदैन पछि। त्यस कारणले गर्दाखेरि यहाँ इमेल छ। इमेलमा चाहिँ तपाईँले आफ्नो इमेल एड्रेस राख्नुहोला। आफ्नो इमेल एड्रेस राखिसकेपछि यहाँ तपाईँले आफ्नो पासवर्ड राख्नुहोला। तपाईँले पासवर्ड कस्तो खालको राख्न चाहनुहुन्छ त्यो राख्न सक्नुहुन्छ। तपाईँले नबिर्सिने तरिकाले चाहिँ पासवर्ड राख्नुहोला। पासवर्ड कम्तीमा 8 क्यारेक्टरको हुनुपर्ने हुन्छ। पासवर्ड राखिसकेपछि यहाँ तपाईँले रजिस्टर भन्ने अप्सन रहेको छ, त्यो रजिस्टर भन्ने अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। यसमा टच गरिसकेपछि एउटा क्याप्चा फिल गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ माथि जुन चाहिँ हाम्रो अङ्क जस्तो केही माथि चित्रभित्र रहेको छ, त्यो सुरुमा के छ, सेकेन्डमा के छ, लास्टमा के छ, त्यो मिलाएर यहाँ तलको छान्नुपर्ने हुन्छ। सुरुमा 3 जस्तो रहेछ, यहाँ चाहिँ 3मा टच गर्छु। त्यसपछि 2 जस्तो छ, यसमा टच गर्नुपर्ने हुन्छ र एक्स जस्तो छ लास्टमा, यसमा टच गर्नुहोला लास्टकोमा। अनि त्यसपछि ओके गर्नुहोला। ओके गर्ने बित्तिकै यसले चाहिँ इमेलमा एउटा ओटिपी जानेछ। सो ओटिपी चाहिँ यहाँ इन्टर गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो इमेल बक्सलाई ओपन गरेर हेर्नुहोला। मैले इमेल बक्स ओपन गरेर हेर्दाखेरि यहाँ सुरुमै आइसकेको छ, यसलाई क्लिक गर्नुहोला र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो ओटिपी, यो ओटिपीलाई चाहिँ कपी गरेर ल्याउन सक्नुहुन्छ। त्यसपछि यो ओटिपीलाई यहाँ कपी गरेर ल्याएर पेस्ट गर्नुहोला र यहाँ साइन अपमा क्लिक गर्नुहोला। साइन अपमा टच गर्ने बित्तिकै हाम्रो चाहिँ लगभग लगभग साइन अप भइसकेको छ। अब यसलाई तपाईँको मोबाइलमा एउटा एप्लिकेसनको जरुरत पर्ने हुन्छ। त्यसको लागि यहाँ तपाईँले माथि देख्न सक्नुहुन्छ एउटा मोबाइलमा चाहिँ तलतिर देखाएको एरो जस्तो एउटा बटन, त्यसलाई चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईँले एन्ड्रोइड एपिके चाहिँ गुगल प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ, अथवा चाहिँ यही ब्राउजरबाट डाइरेक्टली रूपमा डाउनलोड गर्नलाई चाहिँ एन्ड्रोइड एपिकेमा क्लिक गर्नुहोला। यदि तपाईँको एन्ड्रोइड एपिके यहाँबाट डाउनलोड गर्न चाहनुहुन्न भने चाहिँ तपाईँले यहाँ गुगल प्ले भन्ने अप्सन छ, त्यसमा क्लिक गरेर पनि डाउनलोड गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ यस्तो खालको एउटा अप्सन आयो भने यहाँ डाउनलोडमा क्लिक गर्नुहोला। हाम्रो चाहिँ डाउनलोड भइरहेको छ। सो एकैछिन कुर्नुपर्ने हुन्छ। तपाईँको इन्टरनेट स्पिड अनुसार चाहिँ यसले चाहिँ कति स्पिडमा चाहिँ इन्टरनेट चलिरहेको छ त्यो अनुसार चाहिँ तपाईँको कोइन स्टोरको एपिके जुन चाहिँ एप्स हुन्छ त्यो एप्स चाहिँ डाउनलोड हुनेछ। मैले चाहिँ उता ब्राउजरबाट डाउनलोड गर्ने कोसिस गरिरहेको थियो। ब्राउजरबाट डाउनलोड गर्दै सो मेरो चाहिँ सर्भर डाउनको कारणले गर्दाखेरि डाउनलोड भएन। त्यसपछि मैले प्ले स्टोरबाट डाउनलोड गरेको छु। यदि तपाईँले पनि आफ्नो कोइन स्टोरलाई आफ्नो मोबाइलमा डाउनलोड गरेर इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि सुरुमा तपाईँको फोनमा यस्तो खालको एउटा इन्टरफेस देख्न सकिन्छ। यसलाई चाहिँ एग्री गर्नुहोला। एग्री गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ माथि एउटा प्रोफाइलको आइकन बनिएको छ। सो प्रोफाइलको आइकनमा क्लिक गर्नुहोला र त्यसपछि यहाँ तपाईँले लगइन र रजिस्टर भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसलाई टच गर्नुहोला। टच गरिसकेपछि अघि जुन चाहिँ हामीले उता लगइन गर्नका लागि, रजिस्टर गर्नका लागि इमेल राखिएको थियो, त्यो इमेल राख्नुहोला र जुन चाहिँ पासवर्ड राखिएको थियो उता, त्यही पासवर्ड चाहिँ यहाँ राख्नुहोला र त्यसपछि लगइनमा टच गर्नुहोला। लगइनमा टच गरिसकेपछि एकैछिन टाइम लिन्छ र हाम्रो ओपन भइहाल्छ। अब फेरि अघिको जस्तै एउटा क्याप्चा जस्तो आउनेछ। यहाँ भी सुरुमा भी जस्तो रहेको छ, एउटा 7 अथवा भी के जस्तो यस्तो खालको देखाएको रहेछ। यसलाई टच गर्छौँ हामी। त्यसपछि 3 जस्तो छ, त्यसलाई टच गर्छौँ र वाइ छ, त्यसलाई टच गर्छौँ र ओके गर्छौँ। यति गरिसकेपछि हाम्रो सक्सेस भइसकेको छ। अब हाम्रो लगइन हुन्छ र हाम्रो इमेलमा पुनः एउटा ओटिपी आउनेछ। त्यो ओटिपीलाई यहाँ इन्टर गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो फेरि पनि इमेलमा ओटिपी आइसकेको छ। यसलाई कपी गरेर हामीले यो ओटिपी राख्नुपर्ने ठाउँमा चाहिँ हामी पेस्ट गर्नेछौँ। पेस्ट गर्ने बित्तिकै यो लगइन सक्सेसफुल भइसकेको छ। हजुर, अब हामीले कोइन स्टोरमा रजिस्टर त गऱ्यौँ, अब हाम्रो कोइन स्टोरमा हाम्रो अकाउन्टलाई भेरिफाई पनि गर्नुपर्ने हुन्छ। अब भेरिफाई गर्नका लागि चाहिँ केवाइसी भर्नुपर्ने हुन्छ हैन, केवाइसी फिल गर्नुपर्ने हुन्छ। अब केवाइसी गर्नका लागि चाहिँ कसो गर्ने त? हजुर, भिडियोलाई अलिकति पनि स्किप नगर्नु होला है त। भिडियोलाई अलिकति पनि स्किप गर्नुभयो भने, तपाईँले बिचमा कुनै पनि भाग छुटाउनु भयो भने तपाईँकोमा केवाइसी फिल भेरिफाई हुने बेलामा भेरिफाई नहुन पनि सक्छ। नेपालबाट एकदमै गाह्रो छ यो कुराहरू कामहरू गर्नका लागि, त्यसैले गर्दाखेरि एकदमै ध्यान दिनुपर्ने हुन्छ। हजुर, यहाँ तपाईँले पुनः माथि आफ्नो अकाउन्टको प्रोफाइल आइकन देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नुहोला। यसलाई टच गरिसकेपछि यहाँ तपाईँले दोस्रो नम्बरमा देख्न सक्नुहुन्छ केवाइसी भनेर, केवाइसीलाई टच गर्नुहोला। टच गरिसकेपछि यहाँ तपाईँले सुरुमा यहाँ तपाईँले सर्च गर्नुहोला नेपाललाई, नेपाल सेलेक्ट गर्नुहोला र त्यसपछि नेम, आफ्नो नाम राख्नुहोला। जुन चाहिँ तपाईँको आफ्नो आइडेन्टिटी कार्डमा जे नाम छ त्यही राख्नुहोला, स्पेलिङ मिस्टेक नगर्नुहोला। पछि तपाईँको आइडेन्टिटी कार्डहरू अपलोड गर्ने क्रममा भेरिफाई नहुन पनि सक्छ, रिजेक्ट पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि एकदमै ध्यान दिनुहोला। यहाँ आफ्नो नाम राख्नुहोला। नाम राखिसकेपछि यहाँ आइडेन्टिफिकेसन नम्बर राख्नुहोला, यानि कि तपाईँको सिटिजनसिप नम्बर राख्नुहोला। यदि तपाईँ आफ्नो सिटिजनसिपबाट बनाउँदै हुनुहुन्छ भने आफ्नो सिटिजनसिप राख्नुहोला। यदि तपाईँले सिटिजनसिपबाट नबनाइकन ड्राइभिङ लाइसेन्स, पासपोर्ट अथवा चाहिँ अन्य कुनै पनि आइडेन्टिटी कार्डबाट बनाउँदै हुनुहुन्छ भने त्यहाँ भएको नम्बर चाहिँ यहाँ राख्नुहोला। आफ्नो आइडेन्टिटी कार्ड नम्बर राखिसकेपछि यहाँ तपाईँले सबमिट भन्ने अप्सन छ, तपाईँले तल देख्न सक्नुहुन्छ, यसलाई टच गर्नुहोला। यसलाई टच गरिसकेपछि अब तपाईँको यहाँ चाहिँ तपाईँले दुईवटा डकुमेन्टहरू तपाईँसँग आवश्यकता पर्न जान्छ। एउटा तपाईँको आइडेन्टिटी कार्ड, जुन चाहिँ अगाडि जुन चाहिँ आइडेन्टिटी कार्डको तपाईँले नम्बर राख्नुभएको थियो त्यो आइडेन्टिटी कार्ड आवश्यकता पर्छ भने एउटा भनेको चाहिँ तपाईँको एउटा हातमा त्यही आइडेन्टिटी कार्डलाई समातेर, त्यसै गरी एउटा हातमा चाहिँ तपाईँको युआइडी जुन चाहिँ अगाडि थियो हाम्रो अकाउन्टमा अगाडि छ, जुन चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ माथि युआइडी लेखिएको। त्यसपछि त्योभन्दा तलपट्टि चाहिँ डेट लेख्नु होला, जुन चाहिँ आजको डेट, जुन तपाईँले जुन टाइममा चाहिँ यो आइडी क्रिएट गर्दै हुनुहुन्छ त्यो डेट लेख्नु होला र तल्लोपट्टि चाहिँ आफ्नो सिग्नेचर गर्नुहोला। यति गरेर चाहिँ तपाईँले चाहिँ सबमिट गर्न सक्नुहुन्छ। अब म चाहिँ यहाँ आफ्नो आइडेन्टिटी कार्डलाई अपलोड गर्नेछु। आफ्नो आइडेन्टिटी कार्डलाई अपलोड गरिसकेपछि यहाँ अलिकति तल्लोपट्टि त्यही अघि मैले भने जस्तै एउटा हातमा आइडेन्टिटी कार्ड र एउटा हातमा चाहिँ आफ्नो युआइडी, त्यसपछि आजको डेट अनि त्यसपछि सिग्नेचर लेखिएको पेपर समातेर फोटो खिचेको हुन्छ जुन, त्यो फोटोलाई अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँको फोटो खिचेको छैन भने पहिला यसरी चाहिँ फोटो खिच्नुहोला र यहाँ चाहिँ अपलोड गर्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँले समातेर एकजनालाई फोटो खिच्दा पनि लगाउन सक्नुहुन्छ। हजुर, यसरी अपलोड गरिसकेपछि यहाँ तपाईँले अलिकति तल देख्न सक्नुहुन्छ सबमिट भन्ने अप्सन, यहाँ सबमिट भन्ने अप्सनमा टच गर्नुहोला। यति गरिसकेपछि हाम्रो सबमिट सक्सेसफुल भइसकेको छ। अब यहाँ पुनः तपाईँले माथि प्रोफाइल आइकनमा क्लिक गरेर हेर्नुहोला र यहाँ केवाइसीमा क्लिक गरेर हेर्नुहोला। यहाँ सबमिटेड भइसकेको छ। यो चाहिँ तपाईँकोमा चाहिँ 24 घन्टाभित्र चाहिँ एप्रुभ भएर आउँछ। यदि रिजेक्ट भइहाल्यो भने पनि तपाईँकोमा केही कतै केही नमिलेको हुनसक्छ, त्यसलाई चाहिँ तपाईँले कहाँ के मिलाउनु पर्ने हो तपाईँको मेलमा नै लेखेर सबै कुराहरू लेखेर आउँछ। यो कारणले रिजेक्ट भयो तपाईँलाई भएर भनेर चाहिँ आउनेछ र तपाईँले चाहिँ सच्याएर चाहिँ पुनः तपाईँले सच्याइसकेपछि सबमिट गर्नुहोला। हजुर, अरू भिडियोमा हामी यो कोइन स्टोरमा हामीले कसरी चाहिँ डिपोजिट गर्ने, कसरी चाहिँ हामी P2P trade गर्ने, कसरी चाहिँ विथड्र गर्ने सबै कुराहरू स्टेप बाई स्टेप सिक्नेछौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्ट गर्न सक्नुहुन्छ। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले अवश्य पनि सब्सक्राइब गर्नुहोला। यदि तपाईँले सब्सक्राइब गरिसकेपछि छेउमा भएको घन्टीको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसन अन गर्न नबिर्सिनुहोला। हजुर, म यस्तै यस्तै टेक्नोलोजी सम्बन्धी यो च्यानल अन्तर्गत रहेर अपलोड गरिरहनेछु। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।